यङ तामाङ। स्यार्थेन नुबोला यङ तामाङले लुतेन झ्याङला यङ
के भने हैन।
अब सर्वप्रथम लोसार तामाङले मात्र होइन कि छेत्री बाहुनले पनि मनाउनुपर्छ लोसार।
हो, यो कुरा त सही हो है। ताली साथी हो समर्थन उनीहरू।
लोसार भनेको तामाङले दसैँ तिहार हरेक मनाउनु मिल्ने, अनि छेत्री बाहुनले लोसार किन मनाउनु मिल्ने? मिल्नुपर्छ हो कि होइन? होइन भन्ने को
सर्वभौम फैलिएको, सर्वभौम फैलिएर बसेको जनजाति जातिहरूले बनाउनु पर्छ, यो सही हो।
हो? हो, यो लोसार पर्वको उपलक्ष्यमा म यहाँहरूलाई फ्याफुल्ला पनि भन्छु, नमस्कार पनि भन्छु, जजो पनि भन्छु, सबै चिज भन्छु।
जोरले चाहिँ खै त
त्यो भन्दिनँ म, मैले सबै भनिसकेपछि त त्यहाँभित्र परिहुन्थ्यो।
बहिष्कारै परेछ नि त।
अब मलाई एउटा यहाँहरूलाई अलिकति सन्देश दिने पनि मन लाग्यो मलाई। सर्वप्रथम मलाई हाम्रा राष्ट्रिय नाचघरका पूर्व अध्यक्ष, राष्ट्रिय नाचघर भनेको नेपाल अधिराज्यभरको एउटै मात्र हो राष्ट्रिय नाचघर, त्यसका पूर्व अध्यक्ष श्री प्रदीप बमजनज्यूले मलाई यहाँसम्म आउने मौका दिनुभयो र उहाँले मलाई यहाँ मात्र नभइकन गोल बजारको सिरा एरियामा धेरै ठाउँमा मलाई उहाँले चान्स दिनुभएको छ। एकचोटि उहाँको नाममा ताली बजाइदिनु प्लिज। चुरे, यदि चुरेको जङ्गल रहेन भने तराई रहँदैन। चुरेको जङ्गल बाँच्नुपर्छ, चुरे हरियाली हुनुपर्छ। यदि चुरेमा रुख भएन भने तराईको जनताले नल खन्दा पनि पानी आउँदैन। चुरे बाँच्नुपर्छ। चुरेको जङ्गलमा बास गर्ने चराचुरुङ्गी बाँच्नुपर्छ। त्यो चुरेको जङ्गलमा जुन बस्छन् चराचुरुङ्गी, उनीहरूको बास हामीले उठाउनु हुँदैन, किनभने हामीले जङ्गल काट्नु हुँदैन। चुरे हामीले संरक्षण गर्नुपर्छ कि पर्दैन? हो, त्यही चुरेको जङ्गलमा बस्ने चरा, पीडित चराचुरुङ्गीका आवाज सुनाउँछु म। को हो भन्छु, तपाईँहरूले म हो भन्नुहोस् है त।
चुरेको जनता हुँ म, चुरे निवासी हुँ म। होइन, भराउनै पो लान आँटेको क्या हो?
भर्खर बस्न आएको, बाँच्न लागेको कुखुराको भाले कसरी बाँच्छ? कुकुरको बच्चा भुक्दाखेरि कसरी भुक्छ र पिट्दाखेरि कसरी रुन्छ? तल साने ला, तल साने ला। अब म एउटा यहाँलाई के सुनाउन चाहन्छु भने, एकजना पञ्चायतकालमा एकजना नेतालाई भाषण गर्ने मन लागेको छ। भाषण गर्ने मन होइन कि भाषणै गर्नुपर्ने थियो। यहाँ हो, चाहे सिरामा हो, चाहे सर्लाहीमा हो, चाहे वीरगञ्ज हो, चाहे विराटनगर हो, जुनसुकै ठाउँमा पनि
तर धनुषामा हो है।
ती नेताले भाषण गर्दाखेरि तिमीलाई सुर्ती खाने मन लाग्यो। तिमीले भाषण गर्दा गर्दै सुर्ती कसरी खायो म देखाउँछु। आज घाँटी अलिकति समस्या छ, केही छैन, तैपनि म हँसाउने प्रयास गर्छु।
हाँसो लागेन भने काठपुती लाउनु होला आफैलाई, कोही बात छैन। ती नेताले सुर्ती खाने मन लाग्दाखेरि सुर्ती कसरी खानुभयो? आदरणीय जनसमुदाय, यति मलाई सुर्ती खाने मन लाग्यो। कहाँ सुर्ती खाने हजुर? सुर्ती खाएपछि मुखमा थुक आइहाल्छ त गडबड भइहाल्छ। आमुला सुर्ती कसरी खान्छ हेर। आदरणीय जनसमुदाय, आज हाम्रो नेपालको जति पनि जनता छ न, सुर्ती मोल्ने जसरी मोलिएको छ। अनि त्यही जनता हामी जस्तो नेताहरूको भाषण सुन्ने बित्तिकै पटपट ताली बजाउँछ। अनि त्यही नेता सत्तामा पुगिसकेपछि देशको बजेट खप्ला खान्छ। अनि त्यही जनतालाई थुक्क थुक्क गरेर थुक्छ अरे त। हाम्रो देशका नेता यस्ता छन्। सुर्ती पनि मोलिदिनु भयो, धुलो पनि झार्नुभयो, खानुभयो, थुक्नु पनि भयो। अब एकजना तेस्रो लिङ्गी भन्न मिल्छ, छक्का भने अहिले कुट्न पनि सक्छन् कोही कोहीले। तेस्रो लिङ्गी ठमेलमा, काठमाडौँको ठमेलमा यस्तो गरेर बसिरहेछ क्या, गरेर बसिरहेछ। एउटा ट्यापेले चिटिक्क आएर पुच्छरमा चिमोट्दैछ कि अब कुन मुर्दाहरूले मलाई मिस कल दियो अरे कि।